यो देशमा भ्रष्टाचारले यति धेरै थिलथुलो बनाइसकेको छ हाम्रो देशको संरचनाहरूलाई कि अब यसलाई रोक्ने हो भनेदेखि बोल्ड निर्णय नगरिकन हुँदैन। हिजो रवि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त। त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला हो।
उहाँको पार्टीले त प्रत्येक दिन लिँदै जाने हो,
त्यो कुरा पहिल्यै हामीले भनेका थियौँ, त्यो कुरा हामीले पहिल्यै भनेका थियौँ। तर गलत नजिर स्थापना गर्ने कार्यमा अहिलेका दलहरू हिजोको दिनमा यो सोचबोझ, यो चेत हिजोको दिनमा उहाँहरूको कहाँ गएको थियो?
तपाईँहरूले पनि उठाउनु भएको थियो।
हामी त एकदमै स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, हाम्रा कुराहरू राखौँ, विचारले प्रतिस्पर्धा गरेर राजनीति गरौँ भनेर हामीले त हिजोको दिनमा यही कुरा गरेको हो नि। तर होइन, उहाँहरूले हिजोको दिनमा आज जे सुझबुझका कुराहरू गर्दै हुनुहुन्छ, जे संवादको कुरा गर्दै हुनुहुन्छ, नजिर उहाँहरूले बसाउनु भएको छ, त्यो नजिर त अब मान्न पर्यो। जे भएको थियो अब त्यस्तै कुराहरू हुन्छ। त्यस्तो होइन, हिजो पनि हामीले भनेको यही हो नि, रवि लामिछानेमाथि अनुसन्धान गर्नलाई कम्पिटेन्ट निकायहरू छ, अरू सक्षम निकायहरू छ, त्यो आफ्नै मातहतमा भएको, आफ्नै राज्यभित्र भएको तिमीहरूले संरचनालाई विश्वास नगर्ने भन्दाखेरि हिजो होइन आफ्नै आँखाले हेर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनाएको होइन। हिजो त्यति बेला यो प्रश्न हामीले गर्दाखेरि उहाँहरूले त के जवाफ दिनुभएको थियो, त्यो हामी सबैजनाको अगाडि ताजै छ नि। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ। मैले अघि पनि भने, बर्खा सधैँभरि बर्खा पनि आउँदैन, सधैँभरि सुक्खा पनि हुँदैन, मौसम बदलिरहन्छ, समय परिवर्तनशील छ, आफू ठिक ठाउँमा बस्नु पर्यो। जब गलत कुरालाई यही हो भनेर प्रमाणित गर्नको लागि कसैको नेपालमा चाहिँ युवा पुस्ताहरू आउने, नेपालमा चाहिँ केही आशा जगाउने अथवा केही गरिरहने एउटा नेतृत्व आउन लाग्यो, कसैको भाग खोज्न लाग्यो भनेदेखि यसरी रोक्नुपर्छ भनेर गलत खालको नजर स्थापना गर्ने कार्यमा उहाँहरू हिजो जो लाग्नुभयो, यो त अब सबैले यो नियति त भोग्नुपर्छ। हेर्नुहोस्, हो, उहाँले राजीनामा दिनुपर्छ। यो प्रतिशोधको मात्रै विषय होइन, साँच्चीकै पनि ठुलो गिरोह यसमा संलग्न छ। लाखौँ लाख, दिनमै लाखौँ लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ। त्यो कुरा के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ। अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ के त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला होइन। चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्लो भएर आइसक्यो, प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन, उहाँले राजीनामा दिनुपर्छ, त्यति नै हो। त्यो हेरौँ अब कस्तो प्रकारको जवाफ आउँछ, चित्त बुझ्नु पर्यो। हाम्रो चित्त बुझ्ने भन्दा पनि आम नेपाली जनताले त्यो विषयलाई कसरी लिनु भएको छ भन्ने कुरा हो। प्रधानमन्त्रीले आएर जवाफ चाहिँ दिनुपर्छ, उहाँले पनि आएर जवाफ चाहिँ दिनुपर्छ। त्यो त हामीले पहिल्यै भनेको हो नि, राजनीति भनेको यस्तो एउटा चाहिँ स्थान हो जहाँ आइसके पछाडि आफूले सधैँभरि म स्वच्छ भएर काम गर्छु भनेर जतिसुकै प्रयास गर्दाखेरि पनि कहीँ न कतै कहीँ न कहीँ केही न केही हुनसक्छ, किनभने मान्छे हो, कहीँ न कहीँ केही न केही हुनसक्छ। राजनीतिमा नैतिकताको आधारमा पनि कति कुराहरूको जिम्मेवारी लिनुपर्ने हुनसक्छ। त्यो त हामीले हिजै भनेको, जो आफू सहकारीमा संलग्न छैन, जसको केही त्यहाँ ऋण लिएको छैन, सहकारीको सदस्य होइन, त्यो नभएको पात्रलाई पनि राजनीतिमा जसरी यहाँ मसँग प्रमाण छ प्रमाण छ भन्ने संसदमा आएर जबरजस्त ढङ्गबाट त्यो कुरालाई स्थापित गर्नको लागि केही मान्यज्यूहरूले प्रयत्न गर्नुभयो। सधैँभरि सुक्खा त हुँदैन नि, बर्खा आउँछ, त्यो बाढीले सबैलाई बगाउँछ भन्ने कुराको हेक्का त हुनुपर्ने हो। हामीले त्यति बेलै भनेका थियौँ, ठुलो पार्टीले यस्तो गलत नजिर स्थापना नगरोस्, यो सबैलाई आइपर्ने कुरा हो। केही अनुसन्धान हुनुपर्छ भनेदेखि एउटा छुट्टै निकायले अनुसन्धान गरेर स्वच्छ अनुसन्धान गर्ने वातावरण होस् भन्दा उहाँहरूले राजनीतिक हिसाबले राजनीतिक रङ दिनको लागि जुन किसिमको छानबिन समितिका कुराहरू भए, त्यसपछि राज्य नै एक हिसाबले लागेर अहिले यति नमजाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्नपर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र? राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। जब गलतलाई, सही कुरालाई चाहिँ गलत हो भनेर पुष्ट्याइ गर्ने एउटा तागत सत्ताले राख्छ भनेदेखि त्यो सत्ता पनि सधैँभरि टिक्दैन, किनभने सत्ता कसैको पनि पेवाको विषय होइन। सबैलाई त्यो दिन घुमेर आउँछ, सबैको त्यो दिन आउँछ। त्यसकारणले जसले गल्ती गरेको छ, अहिले त यो प्रकरणमा हामीले आरोप मात्र लगाएका छैनौँ। तपाईँ आफै भन्नुहोस्, तपाईँले चिने जानेका कति मान्छेहरू पनि यस्तो खालको विषयमा पर्नु भएको होला, कहीँ जानुपर्नेछ, जसको काम छ ऊ मान्छेलाई चाहिँ रोकिदिने, अनि जो मान्छे जानै हुँदैन ती मान्छेलाई चाहिँ करोडौँ करोड रुपियाँ होइन, अब समूह बनाएर लाखौँ लाख, अहिले त 50 लाखसम्म पुगेको छ भन्ने जानकारी आएको छ, त्यस्तो पैसा लिएर पठाउने, यो त मान्छे बेचेको होइन र? मान्छे देख्नै हुँदैन बेच्ने काम गर्नुपर्छ र? यो त मान्छे देख्न हुन्न बेच्ने जस्तो काम भइहाल्यो नि। यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन? हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आएछ भने चाहिँ मान्छे देख्नै हुँदैन बेचिदिनु पर्ने, अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? त्यही हो, हाम्रो कुरा स्पष्ट छ। उहाँहरूले स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि उहाँ पदमा बसिरहँदाखेरि अपारदर्शी हुन्छ, केही प्रभावहरू पर्न सक्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ। यो जति दिन संसद हाम्रो बन्द भयो, यो बिचमा एउटा विषय अत्यन्तै व्यापक सामाजिक सञ्जालमा, समाचारहरूमा व्यापक तरिकाले आयो। भिजिट भिसामा जानेहरूलाई चाहिँ एकदम लाखौँ लाख पैसा असुलेर उनीहरूलाई चाहिँ गैर कानुनी तवरबाट पठाउने भन्ने खालको कुराहरू आयो र त्यो पठाउने कार्यमा चाहिँ गृह मन्त्रालय मातहत रहेको कर्मचारीको ठुलो संलग्नता भन्ने कुरा प्रमाणसहितै लगभग लगभग अब आइसकेको अवस्था छ। अनि फेरि उहाँ पात्रको बारेमा अहिले मात्रै होइन, विगतका दिनहरूमा पनि धेरैवटा विवादास्पद निर्णयहरूमा, विवादास्पद विषयहरूमा उहाँ मुछिएको भन्ने कुराहरू पनि आइसकेको छ। अनि अब यो को मातहत पर्ने मन्त्रालय भन्दा गृह मन्त्रालय मातहत पर्ने हो। र यो भइरहेको विषय चाहिँ एकजना व्यक्तिले मात्रै गर्ने होइन, यो समग्र प्रक्रियामा धेरै मानिसहरूको संलग्नता हुन्छ, धेरै मानिसहरूको संलग्नता छ। ठुलो सञ्जाल, ठुलो गिरोह नै लागेर त्यसरी मानिसहरूलाई चाहिँ लाखौँ लाख पैसा असुली गरेर पठाउने भन्ने खालको समाचारहरू आइरहेको छ। यो विषय के हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट थाहा पाउनु पर्यो। को को मान्छे चाहिँ संलग्न भएका छन् थाहा पाउनु पर्यो। त्यो संलग्न भएका मानिसहरूलाई कारवाही गर्ने वातावरण हुनु पर्यो। गृह मन्त्रालयले यसमा अझ विशेष गरी गृह मन्त्रालयको सचिवालयको प्रत्यक्ष संलग्नता भन्ने कुराहरू आइरहेको छ। स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नको लागि पनि यो आजको हामीले संसदमा उहाँको राजीनामा आवश्यक छ भन्ने कुरा माग गर्यौँ। उच्चस्तरीय छानबिन समिति पनि गठन हुनुपर्छ भन्ने कुरा हामीले माग गर्यौँ। यति नै हो आजको विषयवस्तु।